ए चामलहरू पनि गइदिँदो रहेछ त। परेला भने पानी।
Thank you.
यहाँ चाहिँ यस्तो बनाइदिएको रहेछ क्याम्प। तिन पलम बोतल बास।
दामी रहेछ।
ल सबैजना फ्यामिलीले हात बेसी भएर त्यो ढक्कनी पनि खोल्यो। वाउ। चढेको पर्छ। तातो जवा। हेलो नमस्ते बाबुलो टास्तीले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। अहिले चाहिँ म 11 मिनटमा छु है। मैले चाहिँ आज अचानक भ्लग स्टार्ट गरेको। यहाँ चाहिँ हाम्रो युट्युब फ्यामिली प्यारो भाइ है, एकदम बिग फ्यान दादा भनेर ग्राममै औँला मारेर चुम्मा खाइहाल्यो भाइले फेरि हो। त्यहाँदेखि मार्छ है बुढीहरूले देख्यो भने। ल भन के भन्नु?
बिग फ्यान दाको चाहिँ हो। दाको भ्लगहरू हामी सबै हेरिबस्छ, फ्यामिली बसेर हेर्छ हामी, ठुलो टिभीमा मजाले बसेर। दाको भ्लग चाहिँ एक्साइटिङ, एकदम इन्जोएबल हो, दामी मजा लाग्छ।
ओके भाइ, thank you, thank you very much भाइ, यसरी नै सपोर्ट र माया बसाइराख्नु है।
ठ्याक्कै अहिले गाडीमा देखेँ कि त।
ल ल, thank you, thank you, thank you है। ल ल, ओके भाइ, त्यो भेटौँ ल। फोटो खिचौँ न अन्त, खिचौँ न, के छ। अनि यहाँ चाहिँ हामीले सानो एउटा सामान लिँदैछ। यहाँ घिसिङले चाहिँ जिपे गर्नुको लागि यत्तिकै फोन घुमाउँदैछ। भयो भयो। अनि यहाँ अगाडि चाहिँ हामीले अलिकति मासुहरू के केहरू किनेको छ। आज चाहिँ यत्तिकै हामी रमाइलो गर्नु गएको बाहिरतिर हल्का क्याम्पिङ है। अस्ति ऊ गएको थिएन नि त हामीसँग, तपाईँहरूलाई थाहा होला त्यो। के अरे त्यो होला, अगाडि दिन ओह्रालो गएको थियो हामी होइन, त्यहाँ गएको थिएन। अन्त एकदम जानु मन पऱ्यो भनिरहेको थियो नि त उसले, त्यही कारण चाहिँ आज जाने पनि हो। अनि हिजो पनि अलिकति रेलीमा के अरे पालामा अलिकति उयो गऱ्यो है। लु न फोटो खिचौँ, खिच्यौँ भाइको खिच्यौँ फोटो। हवस् ल, thank you. ल भाइ, ल, ल भेटौँ। कता गएको अरे तिमी?
हामी एकछिन त 17 माइल
के फ्री छ?
साथीहरू।
जाने हामीसँग हल्का। खोइ साथीहरू चाहिँ?
अनि केटाहरू छ नि।
ए, अगाडि छ।
दाहरू चिन्नु हुँदो रहेछ नि तपाईँले।
ए अँ, ए ओके ओके, यहाँको। ए अँ, ल भाइ, ल ल भेटौँ। ल ल, ल, thank you, ल।
Thank you दा।
ल ल। अनि यहाँ चाहिँ छ हाम्रो घिसिङको एन्ट्री। यस, नमस्ते भरत।
नमस्ते सबै युट्युब फ्यामिलीलाई।
यस। ल अब चाहिँ हामी लाग्यो है, यी सबै सामानहरू प्याक छ है। अनि त्यही भाइलाई त्यहाँनिर ठक्कै भेटिहाल्यो नि त है, बिचरा भाइले एकदम बिग फ्यान दादाहरू भन्नुभयो नि त। अनि अचानक भ्लग पनि स्टार्ट गरिहालेँ। अनि योभन्दा अगाडि चाहिँ मैले एक दुईवटा सामानहरू किनेको थिएँ नि त परनिर, योहरू अन्त त्यो मासुहरू। त्यति बेला नि हाम्रो दुईजना फ्यामिलीहरू आउनु भएको थियो, एकजना बहिनी एकजना अङ्कल है, सर आउनु भएको थियो। उहाँहरूले पनि धेरै राम्रो राम्रो कुराहरू गर्नुभयो। हजुरलाई एकदम thank you very much है। अनि त्यही अब फेरि लाग्यो हामी रमाइलो गर्नु है। फुर्सद भयो कि त क्याम्पिङ हो खोलातिर, त्यस्तै हाम्रो क्या अब। ओके ल, bye. Okay then let's go to Bumbo. हामी चाहिँ आइपुग्यो शेर्पा गाउँ। अनि घिसिङले के निकाल्दैछ ब्यागबाट?
पानी त भुल्छौँ।
जादु मन्तर हुन्छ अब यहाँनिर।
खत्रै छ त भनेपछि ट्रे हो यो। प्लेट।
अलग अलग भन्ने प्लेट पनि अब सब्जी खाने
होइन।
अप्ठ्यारो भयो त यहाँ तान्ने। रिभिल गरिदिइहाल्नु प्लेटहरू कस्तो छ भनेर।
आइसला, प्लेट त हेभी छ त अन्त। के आइटम चाहिँ कतिवटा हो? एउटामा दाल, एउटामा चिकन, एउटामा उयो। आइसला, ग्लास पनि दामी।
हिजो प्लास्टिकमा खाएको थियो कि आज चाहिँ एकदम पेपर कप। ए।
आइसला, लु।
बस।
नमस्कार भाइ, एक जर्किन पानी पाउँछ हामीले?
एकदम, एकदम, एकदम।
ल दिनुहोस् है हामीलाई नि ल। पानी चाहिँ भयो 5 लिटर फुल। आम्मा, घिसिङले कर देखायो कमाल। अन्त हजुरलाई जर्किन चाहिँ कस्तो लाग्यो हाम्रो?
जर्किन चाहिँ एकदम बढिया।
एक नम्बर हो?
एक नम्बर। खुसी लाग्यो। जर्किन देखेरै खुसी भयो म। दामी रहेछ।
ल, thank you ल।
हवस्, हुन्छ, हुन्छ भाइ, हवस्, thank you, हुन्छ, हुन्छ, बाई बाई।
हुन्छ, हुन्छ, केही छैन।
ल, पानी सानी पनि भरिहाल्यो हाम्रो है। भयो है, लु है।
5 मात्रै हो, 10को हुनुपर्ने थियो।
हामी चाहिँ आइपुग्यौँ डेलो है। अनि हेरिहाल्नुहोस् यहीँ तिन पलम बोतल प्लास्टिक भन्दै जाने हो क्या उकालो है। अनि यो चाहिँ हामी कहाँ आएको भन्दाखेरि चाहिँ डेलो जुन चाहिँ, जहाँबाट चाहिँ यो प्याराग्लाइडिङ हुन्छ होइन। एकपल्ट हामी पहिला पनि आएको थियो बबिदा र म। हजुरहरूलाई थाहा होला के ठोक्यो टाउको?
अन्त सुई
बबिदा र म आएको थियो है, त्यहीँनिर नै आएको। अनि हेरौँ अब माथि गएर कस्तो हुने हो है। बाटो एकदमै चिप्लो छ है।
सुल्केर गयो भने चाहिँ
खतम। वा, हेर्नु नजारा, कति हरियाली। यहाँ चाहिँ हामी क्याम्पिङ गर्ने है, हल्का रमाइलो होइन। कस्तो अन्त?
एकदम मजा।
ओके, मजा ही मजा कि तनाव ही तनाव?
अन्डा झन्डै ब्लास्ट गर्दैछ नि तनाव तनावले।
ब्लास्ट भएछ?
झन्डै।
यहाँ अन्डा अनि हामीले के के ल्याएको छ? भुजा, वाइवाई, चामल, तेल, खुकुरी निक्लिहाल्यो भरदाको हो।
डेक्चीहरू मासु रिल्याक्स गर्ने अब ब्याग स्याग राखेर हेर्नु नि कति दामी, क्या मजा लाग्छ यस्तोतिर चाहिँ मलाई। यहाँनिर चाहिँ अलरेडी आगो बालेको जग्गा रहेछ होइन। अनि यहाँनिर चाहिँ हामी अब सानो एउटा चुला बनाउँछ, त्यहाँ चाहिँ मजाले पकाउने है, होइन हो त?
एकदमै मैला कुचेला नगर्ने होइन, सबै उठाएर लाने हल्का यहाँ केटाहरूले।
भनेपछि यहाँ पहिला पनि पिकनिक खेलेको थियो होला है।
त्यही कारण चाहिँ मैले क्या यो डढाकै छ होइन, डढेकै जग्गामा चाहिँ आगो बलाउँ न भनेको नि त।
अँ डढेको जग्गामा गर्नु पऱ्यो नि त होइन, नत्र भने चाहिँ हामीले सोचेको थियो यहाँदेखि चाहिँ अलिक तलनिर गएर गर्ने भनेको थियो होइन।
अप्ठ्यारो हुन्छ क्या
हजुर, चुला मजाले बनिँदैछ। अनि यहाँ चाहिँ पुरा मैला गरिदिएको छु, यस्तो चाहिँ नगर्नु नि है।
त्यही त।
हामी त्यो लास्ट टाइम आउँदैन हजुरलाई थाहा होला, यहाँ हामी जति पनि मैला गरेको थियो सबै हामीले एउटा गार्बेजमा बोकेर लगेको थियो है। मैला चाहिँ गर्नु हुँदैन खासमा भने, यति दामी हरियाली जग्गामा मैला के गर्नु होइन, रिल्याक्स गर्नु आउनुपर्छ आफै होइन, त्यो हो।
बस
अनि जन्नत नै हो भनौँ न अब। हेर्नु नि अन्त यसरी वाह घिसिङ अन्त साह्रो पोस्ट दिएर जस्तो छ त हौ।
फोटो खिच्यौँ भनेको
राति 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 भुते डाँडातिर बसौँ भन्छ, यस्तोहरू चाहिँ बोक्दै बोक्दैन फेरि। अब कहाँ त त्यो प्लास्टिकको चम्चीले त कहाँ हुन्छ राति भन्छ,
होइन, मैले चाहिँ आज पुरै होल्डै गरौँ, रातभरि नै बसौँ भनेको थियो होइन। घिसिङ मान्दैन, भुइँ कहाँ बस्छ हौ एक्लै त भन्छ अब हो।
कहाँ हुन्छ
दुइटा टेन्टमा बसौँ भनेको थियो नि त, एउटा भरत दा र म होइन, एउटा उसको टेन्ट होइन। नभए भएन भने चाहिँ बेलुका चाहिँ हामी तिनजना सँगै सुतौँ, मेरो चाहिँ तिनजना सुत्ने हो नि त। अनि त्यही भनेको मानेन डरले, बिमारी भयो भन्छ। अरू बेला चाहिँ क्याम्पिङ जाउँ के जाउँ भन्छ कि के खालको क्याम्पिङहरू सुत्ने, दिउँसो गएर खाना पकाएर भागिहाल्नु पर्ने बेलुका चाहिँ। अनि त्यही गर्दैछ आज हामी। उहाँ हेर्नु एकैछिनमा चुल्हा पनि रेडी भयो। ओहो दामी, एकैछिनमा हो नि हाम्रो फेरि काम।
भएन
आर्मी स्टाइल होइन नि त।
काम थाल्ने बस।
छाता मैले टक्क लगाइदिइहालेँ, घिसिङले यहाँ टेन्ट लाउँदैछ उसको। अनि हाम्रो यहाँ भरतदाले चाहिँ आगो बाल्ने काम है।
ए अब मेन यही बलेन भने त सकियो नि फेरि।
केरोसिन चाहिँदैन है हुरुरु।
यहाँ नो केरोसिन
लु ओ हेर्नु दन्की पनि हालेँ अब हो फेरि सर्रै।
भरदास हेऱ्यो भने भोकै बस्छ नै बस्दैछ जस्तो
त्यही कारण त भरत दालाई नछोडेको त अन्त।
भोकै हुँदैन यो क्याम्पिङतिर चाहिँ बिर्स्यो भने चाहिँ सक्यो नि फेरि। रेडिमेड खाइरहनु पर्छ नि।
बिर्सिन्छु भएन भरत दालाई,
बिर्स्यो कि त रेडिमेड वाइ वाइ चपाइरहनु पर्छ।
खत्तम। यहाँ मजाले घिसिङले सुरु गरेँ अब। ओइ के भएको यो टेन्टमा? कफी घोप्टेको?
कुनै के लागेको हौ,
ए खतम बनाइसकेको जस्तो अन्त।
कति दिन हो भिजेको थियो होला कि सुकाउनु त धुनुपर्ने रहेछ।
ठिकै छ।
यो हो नि एयर कन्डिसन, दामी रहेछ नि एयर कन्डिसन टाइपको क्या अब।
त्यसको माथि पनि लाग्छ नि त हौ कभर, के के एयर कन्डिसन।
त्यो छ छ ए बस भइगयो त।
पानी हाल्नु भयो त अलिकति। पहिला के खाने, म्यागी हो?
अँ
अलिकति हाल्नु तिर्कै, सबै हो कि तर पनि क्या
पानी चाहिँ एकदम थोपाको हिसाब चाहिँ पानी चाहिँ जस्तो त्यो के गर्दा पनि पानी भन्ने छैन सिस्टम यहाँ।
थोपाको हिसाबले मात्रै हो। हाल्नु अझै हाल्नु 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 नि। हात पनि सफा हुनु पऱ्यो नि त अन्त। त्यो भाँडा सफा होइन? ए टमाटो अनियन यहाँ राखिदिउँ न, अहिले पखाल्नै त हो है।
अँ त्यो
पहिला के म्यागी हो हाम्रो? ए उयो हो, भयो हो, अलिकति हाल्नु त तिर्कै पहिला।
म्यागी म्यागी भयो
यस अब यो भाँडाहरू धोएर पानी फ्याँक्नु पनि टाढो जानु पनि पर्दैन, यिनीहरू स्याट्टै चक्क सोक गरिहाल्छ क्या होइन।
बस ओके।
सबै हो क्या हो भाँडा यो? चिप्लो चिप्लो छ त हल्का।
आमामा कहाँ हो, मैले हेभी उयो गरेर ल्याएको, धोएर जुस ल्याउने बेलामा।
यो के हो पहेँलो पहेँलोहरू के गरेर ल्याएर? ठिक छ, अलिअलि नुन हाल्नु पर्दैन रहेछ, बुझिहालेँ मैले।
कहाँ हो होइन होइन कहाँ हो, यहाँ तेल लाउनुपर्छ अरे भाउजूले मार्छ नि त्यो डढ्यो भने।
खोइ तेल अन्त
यहाँ छ नि त्यो तेल हाल्नु
यो चाहिँ को को रे, यो के हो? ए यहाँ आगो फुकेको थियो कि यो मैला
त्यो होइन, यहाँ आगो फुकेकोमा त्यो हालिदिनु नि आगोमा भोलि।
चिसो रहेछ नि त।
खै त्यो
के तेल रेडी त्यो भित्र चक्काउनु पर्दैन, त्यो बस्ने कि त केही छैन। ए अन्त उयोहरू ल्याएनौ? छैन पो पलिथिनहरू। अन्त डाइरेक्ट यही भुइँमै कसरी हुन्छ त्यस्तो? एकपल्ट चक्काउनु पर्छ नि मैला। ठिकै छ, साह्रै मैला छैन हौ।
क्याम्पिङ भनेको त अलिक रफ रफ पनि खाइदिनुपर्छ नि, कस्तो दिएको सफा नसफा खायो भने त क्याम्पिङै हुँदैन होइन घिसिङ।
भयो त, यसै त हो नि, सजिलो छैन अहिले त्यो चाहिँ हालेको छुइनँ अब।
थ्री स्टार होटेलमा जस्तो खोज्यो भने त कहाँ क्याम्पिङ हुन्छ?
हालिराख्दैन अन्त। अहिले कहाँ जान्छ यहाँ त, अब बेलुका 8 बजी मात्रै हिँड्नुपर्छ यहाँ। खाना खान्छ अन्त कहाँ अहिले नै हिँड्छ? 8 बजीसम्म यहीँ सुत्नुपर्छ, हुँदैन त, होइन भरोसा। ए, त्यो हाम्रो स्टोभहरू कहाँ छ? कफी बनाउँदै गर्छु म, ल्याउ त।
अँ, कफी चाहिँ खाउँ न, खाँदै गरौँ न।
त्यहाँ छ हौ, त्यही झोलामा।
कफीको सबै सामानहरू ल्याएको छ चियाको?
कहाँ ल्याएको छु?
ए।
तपाईँले ल्याएन?
ल्याएन नि।
ए, अन्त के हो?
ल्याउनु।
लिएर आऊ त तलबाट कफी सफी, त्यो उयो ल्याउ न, दुध पनि ल्याऊ कि यत्रो प्याकेटको दुध पनि ल्याऊ हो, कफी पनि ल्याऊ, चिनी पनि लिएर आऊ। त्यो दिदीलाई मागेर लिएर आउनु दिन्छ। 2 लिटर पानी पनि लिएर आऊ, पानी पनि चाहिन्छ अलिक। पैसा दिनुपर्छ छ?
त्यो यता त फेरि त्यो जिपेहरूको हुँदैन, नेट हुँदैन हो।
जिपे चाहिँ गर्नु पर्दैन।
कहाँ हो अन्त, कहाँ दिलाग्यो अन्त? उयसको मालिक पो त, स्कट टुजनको मालिक होइन।
जिपे होइन, यहाँ दोकानले एक्सेप्ट गर्दैन नि त, फोकटै आउनुपर्छ, हुँदैन भनिदिन्छ।
मजाले भरत दाले अब भाँडामा कालो लाग्छ भनेर हो।
कहाँ हजुर।
लतेको बन्दोबस्त मात्रै होइन त?
लतेको।
लते हो, यता सट्ट फेरि आगो हुरुरु हुँदैछ फेरि बिस्तारै।
भइहाल्छ नि।
आज खै अन्त भरत दाले अरू सबै बाँस लिएको रहेछ, दुइटा जस्तो दाउरा लिएको रहेछ हो।
कहाँ हो? यहाँ हरायो त नि, कस्तो भित्रभित्र हरायो।
खोइ, दुइटा जस्तो दाउरा, ए होइन, तिन चारवटा रहेछ। तर आज चाहिँ एउटै चिजको बोरिङ भयो नि, सिट उयो नै ल्याएन, चेयर भएको छ, दामी हुन्थ्यो। अस्ति मैले डिकाटलोनमा हेरेको थिएँ कि त्यो आउट अफ स्टक भएको रहेछ क्या, मैले मन पराएको चाहिँ त्यो यत्रो मात्रै हुन्छ सानो, जस्तो यहाँदेखि होइन यति मात्रै लेन्थ होइन, खोलेपछि दामी रिल्याक्स हुने खालको थियो। त्यो चाहिँ आउट अफ स्टक रहेछ। अनि त्यही अब हेरौँ, त्यो पायो भने चाहिँ दामी हुन्छ। मैले चारवटा किन्छु भनेर सोचिरहेको छु नि त है। ऊ घिसिङ सिरियस भ्लगिङ गर्दैछ भित्र, लडी लडी गर्दैछु। अहिले चाहिँ निकै हावाहरू चल्नु थाल्यो है। अनि भरत दाले हल्का यहाँनिर ट्रिक लगाइराख्नु भएको छ। यहाँ अब आगो होइन, यहाँ भुर्र हुँदैछ होइन। अब यो नभएको भए चाहिँ अब पुरै उडाइरहेको थियो। अब जस्ट ट्राई गऱ्यो भने देख्नु सक्नुहुन्छ हजुरले, हेर्नु है। ऊ अब अलिक कम्ती भइहालेछ नि त, ऊ यस्तो भइरहेको छ होइन। यहाँ टक्क लागेपछि चाहिँ अब भ्लग सरीलाई त मैले भत्काएर दिन्छु।
भइहाल्छ।
टेन्टमा फेरि ओछाउने केही छैन रहेछ नि त उसको, यति डाइरेक्ट डाइरेक्ट यस्तो खालको सुत्नुपर्छ यसो गरेर। ओभर मिठो निन्द्रा लाग्दिन्छ नि। यहाँ बसौँ न आज एक रात भनेको थिएँ नि मैले कि, मानेन नि त। बस्ने गरी आएको भए चाहिँ मेरो पनि टेन्ट लिएर आउँथेँ नि त, मजाले बसौँ भनेर सोचेको थिएँ। खै त अन्त दामी हुन्छ नि यहाँ बस्नु, मजा आउँछ नि। सुइक्कै सट्टै नजारा फेरि कति दामी। सट्टै फेरि छत्री हो। यहाँनिर चाहिँ मैले एउटा चिज देखेँ कि हजुरहरूलाई देखाउँछु है। यहाँ चाहिँ यस्तो बनाइदिएको रहेछ क्याम्प, भित्र चाहिँ कस्तो छ। अहिले चाहिँ पानी परेर यस्तो भइरहेको रहेछ कि बिग्रिरहेको रहेछ। मेरो विचारमा चाहिँ यो चाहिँ मतलब जति बेला यो प्याराग्लाइडिङहरू हुन्छ है, त्यति बेला चाहिँ यो यहाँ किनभने पुरा घामहरू लाग्छ नि त यहाँ होइन, अनि गरम हुन्छ। अनि यो जुन चाहिँ पाइलटहरू हुन्छ उहाँहरू रेस्ट गर्ने होला सायद। यहाँ पनि रहेछ अर्को, यो चाहिँ अलिक सानोवाला रहेछ। तर मैला हेर्नु नि मैलै। सो क्याम्पिङ गर्ने जग्गाहरू छ भने कति दामी हुन्थ्यो होला है। कतिजनालाई पनि त इच्छा हुन्छ, हाम्रो कालिम्पोङमा बस्ने मान्छेहरू होइन, दार्जिलिङ गान्तोक कता कताकोलाई पुरा इन्ट्रेस्ट हुन्छ नि त, इच्छा हुन्छ नि त होइन, बाहिरतिर गएर यस्तो टेन्टहरू लगाएर बस्ने। अनि त्योहरू चाहिँ हाम्रो छैन, मतलब बाहिर देशतिर छ कतिवटा जग्गामा होइन। ए म्यागी पसिङ त?
म्यागी हल्का ल।
ए वाइ वाइ त म्यागी मात्रै भन्नु पठाउँदैछु म। पानी नउम्लिहालिदिनु भएको?
अब उम्ले नि।
ए हो।
कस्तो दिएको?
अझ चलाउनेहरू केही ल्याएन।
छ नि हो।
ए, रहेछ, रहेछ। अब चाहिँ हुँदैछ हाम्रो वाइ वाइ।
कस्तो दिएको? ल्याइदिएन।
अघि त मैला मैला खानुपर्छ भन्दैछ, अहिले त धुनु थाल्यो तपाईँले सबै।
अलिकति अब जस्ट बाहिर बसेको होइन, यो किरा फटेर।
टचिङ। अन्डा कुचा पठाउँला नि फेरि पछाडि। त्यो त बोइल गरेर खाइदिउँ है त।
अब उसिन्नुपर्छ। खोर्सानी पनि हालिदिनु।
सबै हालिदिनु नि, ढाङ्नु मसलाहरू के के छ।
यो तेल त नहाल्नु।
हालिदिनु नि।
यो।
अँ, सबै हालिदिनु।
बढिया भइहाल्छ नि।
तेल पनि हालिदिनु। यो घिसिङ हाम्रो सानोबाट सपिङ गरेर पनि आइपुग्यो। के के ल्यायो? के के ल्यायो?
दुध हो, दुध त ठुलो खालको मात्रै रहेछ, ठुलो ल्याएको थियो हो। पानी, कफी, चिनी।
ओके। लु बनाउनु त। ऐसला, के हो त अन्त?
मासु काट्नै छ स्टाइल त अन्त।
बस, अब के गर्नु? यो प्लास्टिक अन्त के?
हल्का यो के हाल्यो त तपाईँले घाँस?
होइन हौ,
आमा ए
मिन्ट हो त्यो।
लु हाल्नु हाल्नु, बढिया दामी भन्यो नि त।
यसको हो यो
आमा दिन पनि घरिघरि खुलिँदैछ, घरिघरि धुम्मिँदैछ मजाले नै है। अघि हुस्स भएर थियो, अहिले फेरि अलिक क्लियर भयो। हेर्नु माथि कता कता घाम निक्लिँदैछ होइन। अनि यो ओह्रालो चाहिँ म कहिले पनि गएको छुइनँ नि त, यता चाहिँ के छ भनेर म हेर्छु है। टेन्ट यतातिर लाउँदैन भनेपछि यता चाहिँ हावा आउँदैन नि त होइन, त्यो माथि डाँडामा चाहिँ पुरा हावा हुन्छ। अनि यो पर देख्नु हुँदैछ नि तपाईँहरूले यो पिङ्कहरू, यो चाहिँ तपाईँको के अरे यो साइन्स सिटी है, त्यहाँनिर छ। मैले एउटा चिज देखेँ, के हो